नमस्कार, हजुरहरूलाई असार 24 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपालको समाचार। कांग्रेस र एमालेद्वारा सुदूरपश्चिमका मुख्यमन्त्रीको राजीनामा माग। सुदूरपश्चिममा कांग्रेस र एमाले संयुक्त रूपमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा मागेका छन्। आइतबार दुवै दलले संयुक्त हस्ताक्षररहित वक्तव्य मार्फत मुख्यमन्त्री सोडारीको राजीनामा मागेका हुन्। कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलद्वारा हस्ताक्षर सहित वक्तव्यमा एमाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिसकेको सोडारी सरकार अल्पमतमा परिसकेको र अब सरकारमा बसिरहन मुख्यमन्त्रीलाई नैतिक आधार नभएकाले भन्दै मार्ग प्रशस्त गर्न भनेका छन्। एसईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नेविसंघ काभ्रेको सम्मान। माध्यमिक शिक्षा परीक्षाको 2080मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नेपाल विद्यार्थी संघ काभ्रेले सम्मान गरेको छ। बनेपामा शनिबार कार्यक्रम गरी नेविसंघ काभ्रेले सामुदायिक र निजी विद्यालयबाट उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई सम्मान गरेको हो। बनेपा नगरपालिका 4 स्थित लिङ्कन इन्टरनेसनल स्कुलकी छात्रा स्मृति श्रेष्ठले 4 GPA ल्याएर जिल्लामै सर्वोत्कृष्ट भएकी छन्। म्यान पावरले श्रमिकसँग असुल्ने शुल्क बढाउने तयारीमा थिए श्रम मन्त्री। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद आर्यल पनि फ्री भिसा फ्री टिकटको नीति उल्ट्याएर नयाँ सेवा शुल्क तोक्नुपर्ने पक्षमा उभिएको खुलेको छ। म्यानपावर व्यवसायीहरूले विदेशी नेपाली श्रमिकसँग असुल्ने शुल्क बढाउन गर्दै आएको मागलाई सम्बोधन गर्ने गरी नीतिगत परिवर्तनको गृहकार्यमा रहेको कुरा गत शुक्रबार राष्ट्रसभा बैठकमा श्रम मन्त्री अर्याल आफैले खुलासा गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन गर्न आइपुग्यो संसदीय उपसमिति। 2079 साल पुस 17 गते उद्घाटन भएर पनि अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा विमानस्थलको स्थलगत अध्ययन गर्न संसदीय समिति आइतबार साँझ पोखरा आइपुगेको छ। विमानस्थल निर्माणको क्रममै त्रुटि तथा अनियमितताको समेत भएको हुन सक्ने उजुरीको आधारमा गठित राजेन्द्र लिङ्देन नेतृत्वको विमानस्थल अध्ययन उपसमिति अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण पत्ता लगाउन भन्दै पोखरा आइपुगेको हो। ओली संविधानको धारा 76 अनुसार नै प्रधानमन्त्री बन्नुपर्छ, कांग्रेस सांसद बडु। कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संविधानको धारा 76 अनुसार नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताएका छन्। कांग्रेस एमाले बीच पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने समझदारी भएकाले त्यसको कार्यान्वयन हुनेमा आशंका नगर्न पनि उनले आग्रह गरेका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका कुराको जिज्ञासाको जवाफ दिने क्रममा सांसद बडुले पहिलो चरणमा ओली र दोस्रो चरणमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दुई दलको समझदारी इमान्दारिताका साथ कार्यान्वयनमा जाने उल्लेख गरे। महान्यायाधिवक्ताले उन्मुक्ति दिए, विशेष अदालतले दोषी ठहर गरियो। 2 वर्ष अघि तत्कालीन महान्यायाधिवक्ता खमबहादुर खातीले मुद्दा नचल्ने भनी उन्मुक्ति दिएका व्यक्तिहरू सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतले गायक योगेश्वर अमात्यको जग्गा किर्ते गरेर ऋण लिने क्रममा संलग्नहरूलाई सम्पत्ति शुद्धिकरणको आरोपमा दोषी ठहर गरेको हो। दबावबाट प्रधानमन्त्रीको राजीनामा आउँदैन, अर्थमन्त्री पुन। अर्थमन्त्री वर्षमान पुनले एमाले र कांग्रेस मिल्दा दबाव भए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएरै मात्र छाड्ने बताएका छन्। संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै आइतबार अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले एमाले कांग्रेस सत्ता समीकरण संविधान संशोधन गरी पश्चिमतिर लैजाने गरी भएको दावी गरे। संसद पेश गरेर प्रधानमन्त्रीले एमाले र कांग्रेससँग दुई दल किन मिल्नुभयो भनेर प्रश्न गर्न खोजेको उनको भनाइ थियो। सर्केगढ गाउँपालिकाका तत्कालीन अध्यक्ष र उपाध्यक्ष सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कृषि पशुपालन फर्ममा तारबार गर्ने नाममा सरकारी रकम हिनामिना गरेको आरोपमा हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकाया र उपाध्यक्ष जोशी धामी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालिकाका तत्कालीन अध्यक्ष रोकाया र उपाध्यक्ष धामी सहित पालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्र बहादुर शाही, इन्जिनियर रामराज शाही, सब ओभरसियर पदम बहादुर धामी, लेखापाल पूर्ण प्रसाद आचार्य तथा उपभोक्ता समितिका अध्यक्ष शम्स रोकाया, सचिव तुलसराज रोकाया र कोषाध्यक्ष सेतु रोकाया विरुद्ध 19,50,000 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। कुलेखानी जलाशयमा पानीको सतह 24 घण्टामा 8.5 मिटर बढ्यो। जलाधार क्षेत्रमा भारी वर्षा भएकाले कुलेखानी जलाशयमा पानीको सतह 24 घण्टामा करिब 8.5 मिटर बढेको छ। जलाधार क्षेत्रमा शुक्रबार रातिदेखि शनिबार अपराह्न अविरल वर्षा भएकाले 24 घण्टामै जलाशयमा 8.5 मिटर पानी सङ्कलन भएको हो। शुक्रबार बेलुका कुलेखानी जलाशयको सतह 1485.66 मिटर थियो भने शनिबार बेलुका 1493.35 मिटर पानीको सतह थियो। परासी कारागारका प्रमुख घुससहित पक्राउ। कारागार कार्यालय नवलपरासीका प्रमुख प्रशासक विनोद कुमार दत्त 1.5 लाख रुपियाँ घुस रकमसहित पक्राउ परेका छन्। 1.5 लाख सहित उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्यालयमा रहेको निवासबाट आइतबार पक्राउ गरेको हो। विराटनगर महानगरपालिकाका निवासी उनीसँगबाट घुस लिइसकेको 1 लाख र स्रोत नखुलेको 50,000 बरामद भएको अख्तियारको प्रेस विज्ञप्तिमा जनाइएको छ। उनको निजी दराजबाट उक्त रकम बरामद भएको हो। बेचबिखान गर्ने उद्देश्यले बालबालिका भारत लैजान खोज्ने 3 जना जेल चलान। मानव बेचबिखान गर्ने उद्देश्यले बालबालिकाहरूलाई भारत लैजान खोज्ने समूहका 3 जना कारागार चलान भएका छन्। कारागार चलान हुनेहरूमा समर बहादुर तामाङ, इन्दिरा कटुवाल र डिली बहादुर तामाङ छन्। उनीहरूले आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई पोखराको होटलमा वेटरको काम लगाइदिने भन्दै झुक्क्याएर बेच्ने उद्देश्यले भारततर्फ लगिएको भन्दै ललितपुरबाट पक्राउ गरिएको थियो। देशभरि 39% धान रोपाई, मधेसमा 26% मात्रै। आइतबारसम्म देशभरि 39% धान रोपाई भएको छ। कृषि विभागका अनुसार धान रोपाई हुने कुल क्षेत्रफल 13,98,273 हेक्टर मध्ये 5,39,800 हेक्टर अर्थात् 39% धान रोपाई भएको हो। यो पटक 23 असारसम्म गत वर्षभन्दा 4%ले कम रोपाई भएको हो। गत वर्ष 23 असारसम्म 42.9% अर्थात् 6,42,284 हेक्टरमा रोपाई भएको थियो। प्रधानमन्त्रीले हामीलाई अविश्वास गरेपछि काङ्ग्रेससँग मिल्यो योगेश भट्टराई। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेप्रति अविश्वास गर्न थालेपछि आफूहरूले काङ्ग्रेससँग सहकार्य गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले प्रधानमन्त्रीले केही एमाले कहिले काङ्ग्रेससँग मिलेर सरकारको अवधि लम्ब्याउन थालेपछि मुलुकको समस्या समाधान गर्न दुई पार्टीबीच सहकार्य भएको बताए। एमाले बोलायो सचिवालय बैठक। नेकपा एमाले मंगलबार सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय च्यासलमा मंगलबार दिउँसो 12 बजे सचिवालय बैठक राखिएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताए। नेपाली काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनाउने सहमति भएपछि एमाले लगातार बैठक राखिरहेको।